अन्त्येष्टि कार्यको लागि चाहिँ यहाँनिर खुची बनाउनु हात र यसरी फुल्लिन्छ यस्तो बनाउन चाहिँ। र आलुदम चाहिँ रेडी, बिहानको ब्रेकफास्ट। गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ नामसेवल फ्याबुलो मेरो नयाँ न्यू भ्लगमा। आज चाहिँ बिहान बिहानै अब छोराको अन्त्येष्टि कार्यको लागि चाहिँ यहाँनिर खुची बनाउनुको लागि चाहिँ मैले बिहान बिहानै यसरी यत्रो यत्रो भाँडामा है यहाँ खुची बनाउँदैछु। यसलाई चाहिँ अलिक नरम पाराले मुछ्नुपर्ने हुन्छ कि, अन्त त्यही कारण चाहिँ अहिले नरम मुछेन भने चाहिँ बेल्दाखेरि चाहिँ छाती यो हात डल्लै दुख्छ। अन्त त्यही कारण चाहिँ म चाहिँ यहाँनिर बिहान बिहानै मुछ्दैछु। आधी उधी चाहिँ सबै आज 108वटा लुङदार लगाउनु पर्ने। अन्त यहाँ घर वरिपरि जग्गा छैन साथीहरू, अन्त त्यही कारण चाहिँ 3 माइल गुम्बामा सबैजना उता जानुभएको छ। अन्त म चाहिँ यहाँनिर यो खाले आँटा मुछाइछ साथीहरू, आँटा होइन यो चाहिँ मैदा खुचीको लागि यसरी मुछ्नुपर्ने हुन्छ यो साथीहरू। ल साथीहरू, मुमाले ड्याङ ड्याङ बेल्दैछ। यति चाहिँ बनाइसक्यो हामीले। यति भन्दा म यहाँतिर पनि लडी पछाड बनाइसकेको छ, यहाँनिर डल्लै छ हो। न त यहाँ पनि मैले लथालिङ पारेरै गर्दैछु, उता पनि छ हल्का फुल्का डल्लै। मुमारामा भन्दा ड्याङ ड्याङ सक्दिने हो साथीहरू। हाम्रो यतिको चाहिँ भयो आज। यहाँनिर एक थाक मुमा छ हाम्रो आजको कुक। बल्ल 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 यहाँनिर सक्ला सक्ला जस्तो फिलहरू भयो। अझै दुई तिन टाइमको साथीहरू ढाँडहरू दुखेर चाहिँ हात र यसरी फुल्लिन्छ यस्तो बनाउन चाहिँ।
दुईजनाले मात्रै बनाएको।
बिमार साह्रै बेसी फैलिन थाल्यो।
हो त, क्या दामी हुने रहेछ नि है। म त तल हलमा बेसी काम गर्ने।
ल साथीहरू, आज चाहिँ नेक्स्ट डे। हजुर बट्टा। ल हामी चाहिँ अब तल हलमा जाँदैछौँ आज गेवा। अन्त बिहानै ब्रेकफास्टहरूको लागि चाहिँ हामी चाहिँ यहाँनिर योहरू लस्करै बोकेर जाँदैछौँ नि त। तल गएर अब डङ्की डङ पहिला खाजाको मेलोमेसो गर्नुपर्छ, त्यहाँबाट अहिले कुकहरू आइसकिसक्यो अघि नै। अब तल गएर हेरौँ के के छ। कुकहरू अघि आएर पनि गर्नुहुँदो रहेछ। माथि जाउँ न एकपल्ट हेरौँ। यहाँ खोलेको छ उकालो? ए माथि अहिले फोटो चाहिँ लगाएको छैन रहेछ, डेकोरेसन मात्रै गरिरहेको छ। हेर्नु पऱ्यो। म त हिजो हेर्नु आउनै पाइनँ नि त, किनभने यहाँ माथि कति धेरै कामहरू थियो। अन्त त्यो कारण चाहिँ हलमै यस्तो गरेको छ। यहाँ चाहिँ डेकोरेसन चाहिँ यस्तो टाइपले गरेको छ। अब यहाँ चाहिँ फोटो लाउनु मात्रै है, अब यहाँनिर फोटो लगाउँछ। अहिले लाइटहरू बालेकै छैन नि त, फोटो लगाएपछि मात्रै राम्रो देख्छ यहाँ चाहिँ, होइन न? फोटो लगाएपछि राम्रो देख्छ अरे। यो मुनि चाहिँ फोटो लाउनु पऱ्यो नि त। हे भगवान्। र आलुदम चाहिँ रेडी, बिहानको ब्रेकफास्ट मुमाले गर्दैछ। आमामामा ल आलुदम चाहिँ हेभी भयो त, गरम भयो। ल ल साथीहरू, हत्तु हैरानै भइसक्यो। यहाँ चाहिँ एक चरण मदामले बढालिदिँदै रहेछ है। अहिले चाहिँ फाइनली हाम्रो नानीको फोटो राखिसक्यो यहाँ चाहिँ।
दामी भयो। साथीहरू, लु आज चाहिँ यति साह्रो थाकेँ, यति साह्रो थाकेँ। अब त्यस्तै हुन्छ, तल माथि कुद्दा र कुदाइ। आज अब लास्ट भाइको अब लास्ट उयो नै हो। अन्त त्यही कारण आज लास्ट, अब आजको दिनमा चाहिँ हाम्रो एकदमै शाखा सन्तान गाउँ छर छिमेकी सबैलाई चाहिँ खुवाउने दिन है। अन्त यो यति नै बेला हो हाम्रो अब शाखा सन्तान सबै भेट्ने ओर्ने दिनहरू पनि अब यही नै थियो साथीहरू। के गर्नु, अब सुख र दुःखमा मात्रै शाखा सन्तान भेट हुन्छ भनेको साँच्चै नै हो। अन्त आज चाहिँ अब हिजोदेखिको भिडियोहरू जोडेर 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 मैले आजको दिनमा चाहिँ अब एन्ड गर्दैछु है, किनभने आज भाइको गेवा काम, अन्त त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यादै थियो, अब सानो उमेरमा यसरी बित्यो बिचरा है। अन्त त्यही कारण चाहिँ आज अब हाम्रो चाहिँ एकैचोटि कतिको चाहिँ 21 दिनमा पनि गर्छ, कतिको चाहिँ 49 दिनमा गर्छ साथीहरू। अन्त त्यही कारण भाइको चाहिँ थुप्रो पूजाहरूले गर्दाखेरि चाहिँ अन्त एकैचोटि 49 डेजमै सक्ने भनेर चाहिँ 49 दिनसम्म आजको दिनसम्म अब पूजा आजा लगाउँदै अब भाइलाई अब त्यो हड्डीहरू लिएर अब पूजा आजा गरिरहेको थियो है। अन्त आजको दिनसम्म चाहिँ आज अब 49 डेज पुग्दासम्म उसको लागि पूजा आजा ठुल्ठुलो गरेर आजसम्म राखेर अब आज हाम्रो गेवाको काम पनि सक्यो। अन्त गेवाको काम सकेपछि अब त्यो जुन चाहिँ अब भाइको अस्तु बगाउनुपर्छ नि त, त्यो चाहिँ अब भोलि पर्सिको दिनतिर कहिलेतिर हुन्छ, अब त्यति बेला त्यो चाहिँ अब उता टिस्टातिर लगेर बगाउनुपर्छ। अन्त त्यस्तो हुन्छ साथीहरू, के गर्नु, जिन्दगी यस्तै रहेछ है। अब हाम्रो गेवा खाने बेलामा अब छोराको त्यस्तो उयो गर्दा साह्रै दुःख लाग्छ। दुःख त अति चारकै दुःख हो यो त साथीहरू, दुश्मनलाई पनि नहोस् भन्ने लाग्छ मलाई चाहिँ। अन्तखेरि यति साह्रो बिजी, यति साह्रो बिजी अस्तिदेखिको, अब हाम्रो भनेको 2 दिन अगाडिदेखिको नै लामाहरू पढेर अन्त यहाँनिर के के गर्ने अब त्यस्तो हुन्छ नि त हाम्रो चाहिँ पूजाआजा। अन्त त्यही भएर चाहिँ सबैजना बिजी के साथीहरू, यति डरलाग्दो थाक्छ पनि, अब लामो पनि, अब यस्तो हुन्छ हप्तै पछि हुन्छ नि त हाम्रो चाहिँ। अब जसमा कि अब भाइ आइतबार बितेको, अन्त त्यही आइतबार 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 49 दिनसम्म चाहिँ सन्डे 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 हरेक सन्डे चाहिँ अब हाम्रो पूजा हुन्छ। अन्त त्यही कारण चाहिँ पूजाआजा गर्दै गर्दै लास्ट 49 डेज पनि सक्यो। यति छिटो के साथीहरू, साँच्ची नै मान्छे मर्नु र जन्मिनु मात्रै साह्रो रहेछ के साथीहरू। यति साह्रो दिन कुद्दो रहेछ कि, यति साह्रो दिन कुद्दो रहेछ। हिजो अस्ति जस्तो लाग्छ, हेर्नुहोस् त 49 डेज पनि कम्प्लिट भयो। अब टक्कै अब 2 महिनै भनौँ न, अब 10-11 दिनले मात्रै त 2 महिना पुग्दैन। अन्त यति छिटो समय दौडेको साथीहरू, कति नरङ्ग लाग्छ, कति नराम्रो के। हे भगवान्, के चाहिँ हो यस्तो मान्छेको जिन्दगी है साँच्ची नै। म त घरिघरि साँच्ची सोचेर पनि अचम्म लाग्छ, राति पनि सोच्छु, अरे मान्छेको लाइफ केही छैन रहेछ, जिन्दगी केही छैन रहेछ जस्तो लाग्छ कि साथीहरू मलाई त। यति डरलाग्दो हरेस लाग्छ नि आजकल त झन् भाइ अब त्यस्तो भएकोदेखि झन् ए केही छैन रहेछ, आज खायो लायो भोलिको दिन चाहिँ नसोच्नु पर्ने रहेछ भन्ने त्योहरू पो सोचाइ आउँछ क्या मेरो त। घरिघरि त्यो सोचेर पनि एकदमै टाउकोहरू दुख्छ मेरो त, गिदी नै यसरी खलबलेकोहरू जस्तै हुन्छ कि। यति सानो उमेरमा अब कसैले नसोचेको घटना अब पर्यो। अब बाबा बितेको 3 महिना 10 दिन बादमा अब नाति पनि त्यस्तो, कति नराम्रो लाग्छ साथीहरू, कति नराम्रो लाग्छ। अब हामीसँग यति डरलाग्दो अब क्लोज होइन, त्यस्तो आउने जाने अब त्यो चिजहरू यस्तो खम उस्तो खम भन्ने कुराहरू याद आउँछ कि साथीहरू। आज त यस्तो पकाउनु न, आज उस्तो गर्नु भन्नेहरू हो, त्यस्तोहरू हुन्छ कि। अन्त चाहिँ कस्तो नराम्रो लाग्छ कि साथीहरू, कस्तो नराम्रो लाग्छ। अचम्मै पाराले के गर्यो गर्यो कि यस्तो। हामी त घरको मान्छे नै सबैजना के अचम्मै भएको छौँ, अचम्मै भएको छौँ साथीहरू। अब नभन्दा नभन्दा यत्रो दिन पुगिहाल्यो। अब कसरी बिर्सिनु, बिर्सिनु त सक्दैनै सक्दैन, हरेक पल पल याद आउँछ। बाबाको घाउहरू राम्रो नपुरिकन अब छोराको पनि यस्तो आलो आलो घाउहरू हामीसँग कति के हो के हो जस्तो लाग्छ घरिघरि त। होइन जस्तो पनि लाग्छ मलाई त, कतै गएको छ होला, आउँछ होला जस्तो पनि हुन्छ घरिघरि मनमा। अब के गर्नु, यस्तै त रहेछ जिन्दगी। आज र पनि अब सबै सबै नै आउनुभयो, आफ्नो मान्छे आफन्त मान्छे। अब हाम्रो यहाँ चाहिँ त्यस्तो हुन्छ नि त, सबै आउँछ, गाउँघर इष्टमित्र हामीलाई चिनाजाना जति चाहिँ टाकटुक आउँछ घेवाको दिन चाहिँ। अन्त त्यही कारण सबै आउनुभएको थियो। यस्तै त अब के गर्नु, यस्तै बेला त हुँदो रहेछ भेटघाट भन्ने कुराहरू। यति डरलाग्दो थकित भएको छु कि, यति डरलाग्दो थकित। एक त भाइको पिरले पनि थकित, एक त काम पनि त्यस्तै है। हुन त अब गाउँघर इष्टमित्रहरूले एकदमै ज्यादा सघाउँछ कि यस्तो टाइममा चाहिँ। हाम्रो चाहिँ यहाँनिर समाजहरू छ, समाजहरूले अब भाइको कस्तो टाइपले गर्नुभयो भनेर तपाईँ गऱ्यो भनेर तपाईँले देखिहाल्नुभयो होइन। आजको मेरो ब्लग पनि यहीँबाट एन्ड गर्छु। भोलि फेरि अर्को नयाँ नौलो ब्लगको साथ आउनेछु। तब तकको लागि बाई बाई, छेरितुम।